माननीय सभामुखज्यू, सबभन्दा पहिला त म प्रदेश मामिला समितिले हिजो सभामुख समक्ष पेश गरेर चिट्ठा विधेयकको बारेमा जो संशोधन सहितको प्रतिवेदन पेश गरेको छ, त्यो प्रतिवेदन हाम्रा प्रदेश सभाका मान्यज्यूहरूलाई राम्रोसँग अध्ययन गर्नको निम्ति मैले अनुरोध गर्न चाहन्छु। प्रदेश मामिला समितिले अथवा योसँग सम्बन्धित विषयगत समितिले जे निष्कर्ष निकालेर प्रतिवेदन बुझाएको छ त्योभन्दा बाहिर गएर, प्रतिवेदनभन्दा बाहिर गएर धारणा राख्ने र प्रतिवेदनको मूल मर्मलाई, त्यसको मूल स्पिरिटलाई जुन ढङ्गले बङ्गाउन खोजिएको छ त्यो आपत्तिजनक कुरा हो। किनभने त्यसमा जुन हिसाबले अहिले संशोधन भएको छ, विगतमा यो चिट्ठा विधेयक बनाउँदै गर्दाखेरि अलि हतारमा पास गरिएछ भन्ने अनुभूति मलाई पनि भएको छ। अहिले थुप्रै बुँदाहरूमा राम्रो ढङ्गले यो विधेयक बनेको छ। यसको म अहिले खण्डन गर्न चाहन्न, किनभने यो बारेमा अहिले हामी छलफलमा छैनौँ। यो पास गर्ने कि फेल गर्ने सरकारको कुरा हो, यो विषयमा हाम्रो खासै धारणा छैन। तर योसँग सम्बन्धित रहेर पुरस्कार सम्बन्धी जे व्यवस्था गरिएको छ र अन्य कुराहरूको धरौटी, बिगो, जफत, जरिवाना लगायतका नयाँ नयाँ कुराहरूको बारेमा समितिले जो निष्कर्ष निकालेको छ, जे हो त्यही कुरा अध्ययन गर्नको निम्ति मात्रै मैले अनुरोध गर्न खोजेँ। सरकारको काम कारबाहीको बारेमा म एकछिनपछि प्रवेश गर्छु। अहिले राष्ट्रियताको मुद्दा निकै गम्भीरतापूर्वक यो हाउसमा पनि उठिराखेको छ। हाम्रो जिल्लाको दार्चुला जिल्लाको लिपु ब्यास गाउँपालिका, तत्कालीन गाविस अहिलेको गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने लिपुलेख भन्ज्याङलाई दुई देशबीचको पारस्परिक नाका बनाउने भनेर 2072 सालको जेठ 1 गते अहिलेको भारतीय प्रधानमन्त्री चीन भ्रमण गएका बेला उहाँहरूले एउटा सम्झौता गर्नुभयो। त्यो अवस्था कस्तो थियो भने जति बेला वैशाखको 12 र 29 गतेको भूकम्पले नेपाल एकदम थिलो थिलो भएको थियो, कमजोर भएको थियो र हाम्रा दुई शक्तिशाली छिमेकी देशहरूले एउटा सम्झौता गरे। त्यहाँ विभिन्न सम्झौताहरू भएको छ, 41वटा बुँदामा सम्झौता भएको छ। त्यसको 28औं नम्बर बुँदामा लिपु भन्ज्याङलाई दुई देशबीचको पारस्परिक नाका बनाउने भनेर उहाँहरूले सम्झौता गर्नुभयो। त्यो सम्झौता गरिसकेपछि त्यति बेला तत्कालीन जति बेला एउटा सङ्गठन अखिल क्रान्तिकारीको नेतृत्व मैले गर्थेँ, यो एउटा विद्यार्थीहरूको निम्ति, युवाहरूको निम्ति स्वीकार्य हुने कुरा थिएन र त्यति बेला हामीले राष्ट्रियताको अभियान भनेर लिपुलेख जागरण अभियान सञ्चालन गरेका थियौँ र झन्डै 15 दिन लगाएर हामीले लिपुलेख भन्ज्याङसम्म पुगेर हामीले चीन र भारतलाई खबरदारी गरेका थियौँ। हामीले साउन महिनामा यहाँ काठमाडौँबाट साउनको 23 गते हामी प्रस्थान गरेर दार्चुलामा 26 गते हामीले विरोध सभा गऱ्यौँ र 27 गते साउनको 27 गतेबाट भदौको 7 गतेसम्म हामी नेपालको बाटो भएर हामीले त्यहाँको अध्ययन अनुगमन गऱ्यौँ। हामीलाई भारततिरको बाटो जहाँ दार्चुलाको पारिपट्टि धारचुला पर्छ त्यहाँबाट गएको भने कालोपत्रे बाटो थियो, त्यो बाटोबाट गएको भने हामी 2-3 दिनमा त्यहाँ पुग्न सक्थ्यौँ। हामीले त्यति बेला निकै सङ्घर्ष गरेर, दुःख गरेर नेपालको हराइसकेको बाटो पहिचान गरेर पहिलाएर हामीले त्यो बेलामा जति बेला अहिलेको हाम्रो सशस्त्रको क्याम्प गरेर बसिराखेको छ त्यति बेला सानो एउटा चौकी मात्रै थियो। त्योभन्दा त्यहाँबाट पनि कालापानी हामी छाङ्ग्रो भन्ने ठाउँ छ, त्यहाँबाट पनि हामी जान सक्थ्यौँ। त्यहाँबाट पनि हामीलाई अवरोध गरिसकेपछि हामीले तिङ्कर भन्ज्याङ हुँदै हामी लिपुलेखको एउटा कुनामा पुगेका थियौँ। मैले यो प्रसङ्ग किन अहिले उठाइराखेको छु भने ठिक अहिले नेपाल एक हिसाबले हेर्दा शक्तिशाली तर कमजोर सरकार, दुई तिहाईको सरकार, अनि नेपालमा राजनीतिक एउटा अन्तर्विरोध र देश एकदमै कमजोर भइराखेको अवस्थामा अनि हाम्रा दुई छिमेकी मुलुकहरूले फेरि मौका हेर्नुभयो 72 सालको जस्तै र भारत चिनिया विदेश मन्त्री भारत भ्रमण गएका बेला दुई देशका विदेश मन्त्रीहरू बिचमा फेरि 19 अगस्त अथवा भाद्र 3 गते एउटा सम्झौता गर्नुभयो। त्यसको 9औं नम्बर बुँदामा त्यो लिपुलेख भन्ज्याङलाई फेरि त्यसलाई त्यो उहाँहरूको विगतको सम्झौतालाई अहिले कार्यान्वयन गर्ने गरी फेरि उहाँहरूले सम्झौता गर्नुभयो। र सन्दर्भ फेरि यस्तो मिलेको छ, एकातिर हामी कमजोर राष्ट्रियताको पक्षमा र अर्को सन्दर्भ के जुड्यो भने हाम्रो देशको प्रधानमन्त्री अहिले चीन भ्रमणमा हुनुहुन्छ, लगतै त्यसपछि भारत भ्रमण जाँदै हुनुहुन्छ। अर्को पनि सन्दर्भ छ यहाँ अगाडि।
हामीले पुस्तकमा पढ्न नपाउने तर नक्सामा हामीले बनाएको एउटा नेपालको नक्सा छ। त्यो नक्सा पास गर्नको निम्ति अहिलेको प्रधानमन्त्री तत्कालीन त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, हाउसमा एकमतले त्यो नक्सा पास भएको हो। र राष्ट्रियताको कुरा गर्दा उहाँले यो विषय यदि त्यति बेला हाउसबाट जति बेला पास गर्नुभएको थियो हामीलाई शङ्का लाग्यो, किन पुस्तकमा छाप्न दिनु भएन, हाम्रा विद्यार्थीहरूले किन पढ्न पाएनन्? र अहिले पनि हामीलाई फेरि शङ्का उत्पन्न भइराखेको छ, तर शङ्का दूर होस्, प्रधानमन्त्रीज्यूले राम्रो पहल गर्नुहोला। म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। हामीले समाचार सुन्यौँ, प्रधानमन्त्रीज्यूले निकै निर्धक्कका साथ, निडरताका साथ चीनका राष्ट्रपतिसँग आफ्नो कुरा राख्नुभयो। तर चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा हामीले त्यो कुरा भेट्न सकेनौँ, हामीले पाएनौँ। हामीले त्यति मात्रै होइन, यहाँहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु, हाम्रो त्यो लिपुलेख सम्झौताको बारेमा हाम्रो नेपालको प्रतिक्रिया आइसकेपछि विगतमा भारतले के भनेको रहेछ भने यो हाम्रो परम्परागत व्यापारिक नाका हो, चीन र भारतले प्रयोग गर्दै आएको। यो बारेमा चीन मौन थियो, तर अहिले चिनिया राष्ट्रपतिले 14 गते भाद्र शनिबारको दिन फेरि उहाँले के भन्नु भने यो चीन र भारत बिचको त्यो मौनतालाई तोड्दै यो हाम्रो परम्परागत चीन र भारत बिचको व्यापारको कुरा हो भनेर भनिदिनु भयो। दुई शक्तिशाली देशहरू जो हाम्रा मित्र राष्ट्र पनि हुन्, यो नेपालको सार्वभौमता, यो हाम्रो राष्ट्रिय अखण्डता अथवा हाम्रो देशको भूमिमाथि नेपालको सरकारलाई कुनै जानकारी पनि नदिकन, सहमति पनि नलिकन अनि उहाँहरूले गरेको यो नीति, उहाँहरूले गरेको यो सम्झौता यो धोका हो, यो राष्ट्रियतामाथिको प्रहार हो र हाम्रो राष्ट्रियतामाथिको यो दावा हो। यो कुरा स्वीकार्य हुन सक्दैन। त्यसकारण यो निकै गम्भीर, राष्ट्रियताको हिसाबले निकै गम्भीर ठाउँमा हामी आइपुगेका छौँ। अब यो कुरालाई सरकारले कसरी लिन्छ? कुटनैतिक अहिले बाहिर मिडियामा व्यापक प्रचार हामी देख्छौँ, फेसबुक रङ्गिएको छ, प्रधानमन्त्रीज्यू निकै राष्ट्रवादी हुनुभएको छ, तर हामीलाई चाहिएको छ कूटनीतिक हिसाबले पहल गरेर हाम्रो भूमि फिर्ता त के हुनु, हाम्रो नै भूमि हो, त्यो सम्झौता खारेज गराउने पहल कदमी प्रधानमन्त्रीज्यूको सरकारको तर्फबाट खेल्नुपर्ने भूमिका के हो? अन्तर्राष्ट्रिय समुदायमा ध्यानाकर्षण गराउने कुरा सरकारले कसरी गर्छ र हाम्रो यो सम्झौतालाई खारेज गराउने कुरामा प्रतिबद्धता के हो? यहाँ सङ्कल्प प्रस्तावको कुनै कुरा आएको छ मान्य सभामुखज्यू, म राख्न चाहन्छु हाम्रो बागमती प्रदेश सभाले पनि यो विषयमा एउटा सङ्कल्प प्रस्ताव पास गरेर सङ्घीय सरकारको हामी ध्यानाकर्षण गराउँ, किनभने यो राष्ट्रियताको निकै ठुलो इस्यु हो। यो इस्युमा हामी चुप लागेर बस्न सक्दैनौँ र हाम्रो धारणा नबनाइकन हामी बस्न सक्दैनौँ। त्यसकारण अहिलेको सन्दर्भमा जुन एउटा अवसर पनि मिलिराखेको छ सरकारलाई, अब लगत्तै भारत भ्रमणमा जाँदाखेरि दुईटै तिनटै देशका प्रधानमन्त्री र राष्ट्रपति बीच यो सम्झौता खारेज गराउने दिशामा सरकारको गम्भीर ध्यानाकर्षण गराउने गरिने एउटा हामीले सङ्कल्प प्रस्ताव पनि हाम्रो प्रदेशसभाले पारित गरोस् भन्ने कुराको म ध्यानाकर्षण गराउन चाहन्छु। र राष्ट्रियताको बारेमा जुन लिपुलेख, लिम्पियाधुरा र कालापानी जो नेपालको भूमि हो भन्ने कुरामा त्यो त्यति बेला 1800 अहिलेको होइन, 1816 को सुगौली सन्धिले नै प्रश्न बनाएको छ। त्यो सुगौली सन्धि अहिले पनि संयुक्त राष्ट्रसङ्घमा भेट्न सकिन्छ र ती नक्साहरू प्रकाशित भएका छन्। त्यो समस्या 1962 सालदेखि आयो, जति बेला चीन र भारत बिचको युद्ध रोकिएपछि कालापानीसम्म आएको भारतीय सेना फिर्ता गएन र त्यो कालापानी क्षेत्रसम्म अहिलेसम्म बसिराखेको छ। त्यसपछि समस्या सिर्जित भएको हो। त्यसो भएको हुनाले कालापानी क्षेत्रबाट त हामीले भारतीय एसएसबीहरूलाई फिर्ता पठाउनु छ भने त्योभन्दा 10 किलोमिटर वपर लिपुलेख भन्ज्याङलाई अझ हाम्रो दुई देशका देशहरूले चाहिँ व्यापारिक नाकाको रूपमा, मार्गको रूपमा प्रयोग गर्दै गर्दा जसको ती भूमि हो उसलाई थाहा छैन, सरकारलाई कुनै जानकारी छैन। यस्तो कुरामा चुपचाप हामी बस्न हुँदैन। यो बारेमा गम्भीर ध्यानाकर्षण म गराउन चाहन्छु मान्य सभामुखज्यू। त्यो सँगसँगै म अलिकति अब अन्तिममा सरकार भर्खरै बनेको छ, तर म भन्न चाहन्छु पहिलो त्रैमासिक सकिँदैछ। यो भित्र सरकारले कार्यविधि र मापदण्डहरू बनाएर खास गरी पुँजीगत खर्च गर्नतर्फ सरकार लागेको छ कि सरकार 100 दिन त हनिमुन पिरियडै हो भनेर मन्त्रीज्यूहरू उद्घाटन खादामालातिर व्यस्त हुनुहुन्छ, मलाई थाहा छैन। तर योजना कार्यान्वयन गर्ने सन्दर्भमा कयौँ योजनाहरूको बारेमा जुन ढङ्गले एउटा कार्यालयबाट अर्को कार्यालयमा जुन ढङ्गले योजनाहरूको जुन प्रकारको अस्पष्टता अथवा जुन प्रकारले हिजो विधि त्यसको नियम हामीले मिचेर बजेट बनाएका छौँ, त्यो बजेटलाई कार्यान्वयन गर्ने दिशामा सरकार गम्भीरतापूर्वक लागेको छ कि छैन, म सरकारलाई प्रश्न गर्न चाहन्छु।
खास गरी योजना कार्यान्वयनको सन्दर्भमा हामीले अन्तिममा गएर बजेट खर्च गर्ने र बजेटको चाहिँ परिणाम निकाल्ने कुरालाई अहिलेदेखि नै अन्त्य गर्ने र पहिलो त्रैमासिकबाट नै सरकारले कम्तीमा पनि आफ्नो चाहिँ साधारण खर्च मात्रै होइन, पुँजीगत खर्च बढाउने गरी आफ्नो क्षमतालाई प्रदर्शन गर्नको निम्ति त्यो ढङ्गले काम गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ। त्यसकारण छिटोभन्दा छिटो सरकारले त्यो प्रकारको काम कारबाही गरेर कम्तीमा पनि आफ्नो चाहिँ यो अवधिको जो बजेट कार्यान्वयन गर्ने एउटा सरकारको रूपमा छ, सफल बजेट कार्यान्वयन गर्नको एउटा अवसरको रूपमा पनि यहाँले उपयोग गरेर अगाडि बढ्नको निम्ति म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नत्र भने बजेट एउटा सरकारले बनायो, अर्को बजेट यहाँहरूले बनाउनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, अनि यो बिचमा यहाँहरूले गर्नुहुन्छ चाहिँ के, फेरि प्रदेशवासी जनताहरूले यहाँहरूलाई प्रश्न गर्नुहुन्छ। त्यसकारण यो आफ्नो काम कारबाही आफूले गर्ने खेल्ने भूमिकामा कम्तीमा पनि सरकारले बनाउने विधि, मापदण्ड र कार्यविधिहरू बनाएर छिटोभन्दा छिटो योजनाहरू कार्यान्वयन गर्ने वातावरण बनाउनको निम्ति म बागमती प्रदेश सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।